हामी सबैको सौभाग्य हो 99 वर्ष पार गर्नुभएका मा निष्क्रमी निखमी यहाँ हुनुहुन्छ। म सबभन्दा पहिले उहाँलाई सम्बोधन गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्षज्यू, Excellency Ambassador of Myanmar, Second Secretary from the Embassy of India, I would like to both of you welcome here in this sacred program organized on the occasion of 2649th birth anniversary of Lord Buddha and on the day of Buddha Samvat 2569 or the special day of Mahaparinirvana of Buddha. Bhante, Gurujan, भिक्षु भिक्षुणीहरू र अनुयायी सम्पूर्ण महानुभावहरू, दिदीबहिनी, दाजुभाइहरू, आज हामी फेरि यो असाधारण दिनमा यहाँ उपस्थित भएका छौँ र यस असाधारण दिनलाई मनाइरहेका छौँ। यो दिन असाधारण हो। यो भगवान गौतम बुद्धले जन्म लिनुभएको, बुद्धत्व प्राप्त गर्नुभएको र महापरिनिर्वाण गर्नुभएको एउटै दिन वैशाख पूर्णिमा, आजको दिन। यसमा उहाँको जन्म निर्विवाद रूपमा ईसापूर्व 623 भएको थियो। अर्थात् उहाँको जन्म जयन्तीको ईसापूर्व 623 जन्मिनु भएकोले 2649औं जन्मदिन, जन्म जयन्ती नै यथार्थ हो। उसै दिन त्यसको 35 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसै तिथिमा उहाँको जन्मको 80 वर्षपछि महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो, जसलाई हामीले बुद्ध सम्वत पनि भन्ने गरेका छौँ। यो बुद्ध सम्वत पनि हो र बुद्ध सम्वतको हिसाबले 2569 पर्न जान्छ। अर्थात् हामी बुद्धको महापरिनिर्वाण वा बुद्ध सम्वत पनि आजै मनाइरहेका छौँ। यसमा केही तर्क गर्ने तर्कका कारणले यस्तो भएको छ। बुद्ध जन्मेकै दिन मनायो भने बोधिसत्व त प्राप्त गरेकै हुँदैन, त्यो दिन कसरी मनाइन्छ? महापरिनिर्वाण भएकै हुँदैन जन्मेकै दिन कसरी मनाइन्छ भन्ने तर्कले महापरिनिर्वाण भएको दिनलाई जन्मदिन समेत मान्ने उही तिथि भएको हुनाले भन्ने तिथिको हिसाबले मिल्छ, वर्षको हिसाबले, समयको हिसाबले मिल्दैन, मितिको हिसाबले मिल्दैन। तिथिको हिसाबले जसलाई हामी बुद्ध पूर्णिमा पनि भन्ने गर्छौँ, वैशाख पूर्णिमा भन्ने गर्छौँ र संयुक्त राष्ट्रसङ्घले वैशाख पूर्णिमा भन्ने गरेको छ। यो वैशाख पूर्णिमा चाहिँ तिथि मिलेको मितिको हिसाबले 2600 अर्थात् 2649 वर्ष भयो जन्म जयन्ती, त्यति 49औं जन्म जयन्ती हामी मनाइरहेका छौँ। 2648 वर्षहरू उहाँका जन्मका पुरा भएका छन् र अब बुद्ध उमेरको हिसाबले भन्ने हो भने 2649 वर्ष आजबाट प्रारम्भ भएको छ। यो यस्तो दिन हो, हामी यस्तो महामानवलाई भगवानको रूपमा आदर सम्मान श्रद्धा गरिरहेका छौँ। मैले आज अघि लुम्बिनीमा बोल्दा पनि भने, डिस्टेन्स भनेको यस्तो चिज हो, दूरी भनेको यस्तो चिज हो, त्यसले सबै चिजलाई कमजोर बनाउँछ, हरेक चिजलाई अशक्त बनाउँदै लान्छ, कमजोर बनाउँदै लान्छ र अन्तिममा त्यसलाई सिद्ध्याइ नै दिन्छ, अन्तिम गर्छ। डिस्टेन्स भनेको जमिनको दूरीले एक ठाउँको आवाज अर्को ठाउँमा कमजोर पार्दै पार्दै लान्छ जमिनको दूरीले, र अलिक पछि मात्रै सुनिन्छ। तपाईँले यहाँ एउटा दमा ड्याङ्ग पारेको देख्नुभयो टाढाबाट भने यस्तो हिर्काएको अलिक अगाडि देखिन्छ अनि बजेको अलिक पछि मात्रै सुनिन्छ। यदि तोप पड्कायो भने धुवाँ चाहिँ तोप पड्किएर अगाडि नै आइसकेको हुन्छ त्यहाँ, तर त्यो तोपको आवाज चाहिँ अलिक पछि मात्रै सुनिन्छ, अलिक टाढाबाट, किनभने डिस्टेन्सले त्यसलाई कमजोर पारेको हुन्छ। पड्काएको ठाउँमा जति साह्रो सुनिन्छ, सुनिएको ठाउँमा त्यति साह्रो सुनिँदैन, किनभने त्यसलाई डाइल्युट गरिसकेका हुन्छ, कमजोर पारिसकेका हुन्छ, त्यसकारण यो कमजोर सुनिन्छ। मानिसहरूको सम्बन्धहरू पनि त्यही हो, नजिकै छ भने असाध्यै सुमधुर हुन्छ, टाढा छ भने बिर्सिँदै बिर्सिँदै जान्छ। सुमधुरता पनि कमजोर हुन्छ, मित्रता पनि कमजोर हुन्छ। समयको दूरीले त्यसले आफ्नो प्रक्रिया अगाडि बढाएको हुन्छ, गतिशील हुन्छ, एकै ठाउँमा बस्दैन। कि त्यसले बढाउँछ कि घटाउँछ। बोट बिरुवाहरू बढाएको हुन्छ, कतिपय चिजहरू एकछिनका लागि बढाउँछ, फेरि एकछिनपछि समयको दूरीले कमजोर पार्दै लान्छ र सिद्ध्याउँछ। चुम्बकको त्यसको आकर्षण नजिकै हुँदा चुम्बकले फलामको टुक्रा झ्याट्टै समाउँछ, अलिक टाढा पुगेपछि चुम्बक पनि लाग्दैन। ग्राभिटेसन, धरतीको ग्राभिटेसन धरतीको आसपासमा हुन्छ, तर अर्बिटमा गएपछि त्यो एट्र्याक्सन समाप्त हुन्छ र अन्तरिक्षमा कुनै चिजको एट्र्याक्सन बाँकी रहेको हुँदैन अथवा तिनीहरू इन्डिपेन्डेन्ट पिण्डको रूपमा रहेका हुन्छन्। अर्थात् distance is the killer of everything. Distance weakens everything and finally kills. यस्तो चिज डिस्टेन्सको यो थ्योरी सर्वत्र लागू भएको छ, तर बुद्धका विचारहरूमा लागू हुन सकेका छैन। लामो डिस्टेन्स सायद चाहिएला यसका लागि। धेरै लामो डिस्टेन्सले के गर्छ म भन्न सक्दिनँ, तर 2600 वर्ष अगाडिको कुरा हो। 2600 वर्ष अगाडि दिएका शिक्षाहरू आज झन बढी सान्दर्भिक बनेका छन्। The teachings of Lord Buddha are more relevant than ever before. More relevant. अघि उहाँले भन्नुभयो हाम्रै छिमेकमा के होला कसो होला सुरु भइसकेको थियो, फेरि त्यो शान्त भयो, हामी सबै खुसी छौँ। शान्त हुनुपर्दछ, विश्वमा शान्ति छाउनु पर्दछ, हरेक ठाउँमा शान्ति हुनुपर्दछ, शान्ति छाउनु पर्दछ। बुद्धका शिक्षाहरू शान्ति, मित्रता, करुणा, सहिष्णुता, नराम्रा आनी बानी प्रवृत्तिहरूबाट मुक्ति, यिनै हुन्।
बुद्धका शिक्षाहरूलाई लिएर आज विभिन्न वादहरू या यानहरू या शाखाहरू बनेका छन्। महायान, थेरवाद र वज्रयान। तर तिनटै यान जे जे भनिए पनि ती समय, परिस्थिति र भूगोलको कारणले बुद्धका शिक्षाहरू फैलिए। त्यसलाई मनाउने, त्यसलाई बुझ्ने, त्यसलाई अपनाउने तरिकामा केही भिन्नता आयो, जसलाई कतै महायान, कतै थेरवाद र कतै वज्रयानको रूपमा मनाउन थालियो। तर essence of Buddhism and the teachings of Lord Buddha, the essence and the main principles of Lord Buddha are same, not difference. There is no difference. त्यसकारण हामी यसमा कुनै वाद अथवा यानको हिसाबले यसमा विभेद गरेर जाने र त्यसलाई बढाएर लिएर जाने होइन, त्यसलाई हार्मोनिक ढङ्गले मिलाउँदै लाने र बुद्धका मुख्य शिक्षाहरूमाथि केन्द्रित भएर अगाडि जाने काम गरिरहेका छौँ। मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, म बुद्धमाथि आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु, उहाँ जस्तो त्यागी, उहाँ जस्तो एउटा महान चिन्तक र जसले विश्वलाई मानव जातिले खोजेको शान्ति, सुख, मित्रता, करुणा, यी चिजहरूको अत्यन्त दृढताका साथ आफ्ना निम्ति भयानक प्रतिकूल परिस्थिति आउँदा पनि अलिकति पनि विचलित नभइकन उहाँ आफूले प्रतिपादित गरेका ज्ञानका सिद्धान्तहरूमाथि सुदृढ रहनुभयो, दृढ रहनुभयो। यो धेरै धेरै महत्त्वपूर्ण कुरा हो। तर ती कुराहरू हराउन सक्दथे, ती कुराहरू समाप्त हुन सक्दथे यदि उहाँका शिष्यहरूले ती कुराहरूलाई निरन्तरता दिने महान चेष्टा, महान अभियान सञ्चालन नगरेको भए। उहाँको निधनको तत्कालैपछि महाकाश्यप, भिक्षु आनन्द र भिक्षु उपित, उहाँहरूले जसरी 500 भिक्षुहरू जम्मा गरेर 7 वर्षसम्म लगातार शिक्षा दिनुभयो, बुद्धका शिक्षा सम्झी सम्झिकन कहीँ बुद्धको साथमा 3वटा भिक्षुमध्ये एकजना भिक्षु अनिवार्य रहनुहुन्थ्यो। महाकाश्यप, महाकाश्यप नभएका ठाउँमा आनन्द, आनन्द नभएका ठाउँमा उपित, त्यो 3जना मध्ये उपस्थित हुन्थ्यो। उहाँहरूले सुन्नुभएको थियो र याद गर्नुभएको थियो तिनीहरूलाई, पछि तिनीहरूलाई सङ्गठित गर्ने र अरूलाई सिकाउने। त्यस बेलासम्म लिपि आइपुगेका थिएन। त्यसकारण श्रुति, स्मृतिको भरमा श्रुति, श्रुति सुनेर फेरि स्मृतिमा राख्ने यही चक्र चलिरहेको थियो। 7 वर्षसम्म पढाउने, पढ्ने, सुनाउने, सुन्ने, बुझाउने, बुझ्ने, यसै क्रममा थियो। त्यस बेलाका राजा बिम्बिसार, जसले यसलाई मद्दत गरे, बिम्बिसारै हुनुपर्छ, यो काममा मद्दत गरेर 500 भिक्षुहरूलाई उनले खाने बस्ने प्रबन्ध गरिदिए। त्यसैबाट भिक्षुका शिक्षाहरूलाई 3 भागमा बाँडेर त्रिपिटक बनाइयो। 3टा टोकरी, कुन कुन भागका कुन कुन विषयका शिक्षाहरू छन् त्यसलाई बाँडियो र त्रिपिटक बन्यो। विनय पिटक, सूत्र पिटक र धम्म पिटक, 3 पिटकमा त्यसलाई बाँडियो। अघि गुरुले धेरैवटा सूत्रहरू यहाँ वाचन गर्नुभयो।
जुन सूत्रको कुरा गर्नुभयो ती सूत्र पिटकभित्र पर्दछन्। कोही विनय पिटक जसले खास गरी भिक्षुहरूले अपनाउनु पर्ने, तर भिक्षुले मात्रै होइन, हामी सबैले अपनाउनु पर्ने, सबैका लागिका विनय सम्बन्धी, आचरण सम्बन्धी, शील सम्बन्धी, बानी व्यवहार सम्बन्धी यी कुराहरूको पक्षलाई त्यसमा समेटिएको छ। कसरी व्यवहार चलाउने, के गर्ने, यी सबै कुरामा सूत्र पिटक र धर्म सम्बन्धी ज्ञान, धर्म के हो, कस्तो हो, कसरी धर्म जाने भन्ने कुराहरूको ज्ञानका लागि धम्म पिटक। त्यसपछि भिक्षु आनन्द तक्षशिला गएर अक्षर ल्याउनुभयो र ती अक्षरहरू सिक्नुभयो 4 वर्ष लगाएर। त्यसपछि उहाँले त्रिपिटक भोजपत्रमा त्यति बेर त्रिपिटक लेख्नुभयो, जो अहिले पनि पटना युनिभर्सिटीमा सुरक्षित छ। Do you understand Nepali? A little bit? अलिअलि। From which part of India you are? Huh? Uttarakhand. Oh, similar. Anyway, she can understand very easily. Anyway, र उहाँले भोजपत्रमा त्रिपिटक लेख्नुभयो र त्यो त्रिपिटक आज त्यसका शाखा प्रशाखाहरू थुप्रो भएका छन् र पटना म्युजियममा त्रिपिटकका 57वटा ठुला ठुला ठेलीहरू छन्, यत्रो यत्रो मोटो मोटो ठेलीहरू, 57वटा पटना म्युजियम लाइब्रेरी। तर that's not only library, that's museum. त्यसरी सुरक्षित राखिएको छ र मूल कपीहरू पनि छँदैछ भोजपत्रमा आफ्ना हातले आनन्द भिक्षु आनन्दले लेखेका कुराहरू। मैले यो प्रसङ्ग किन भनेको भने I would like to thank them, those bhikshus who try their best to save the teachings of Lord Buddha and to spread all over the world for the betterment of the humankind and for their service. त्यसकारण उहाँहरूलाई म आजको दिनमा सम्झन चाहन्छु कि बुद्ध के थिए र उहाँको को थिए र उहाँका शिक्षाहरू के थिए भन्ने कुरा वास्तवमा उहाँहरूको कारणले हामीले जान्ने मौका पायौँ। त्यसपछि उहाँहरूले बुद्धको लगत्तै पछिको काम त्यो गर्नुभयो। लगभग 300 वर्षपछि सम्राट अशोक, जो आफै बुद्धिस्ट भएर अशोका the great महासम्राट, उहाँले बुद्ध धर्म अङ्गीकार गरेर भारतवर्षभरि बुद्धिज्म फैलाउनु भयो र आफै विभिन्न ठाउँहरूमा बुद्धवादको, बुद्धका विचारहरूको, बुद्धका इतिहासको खोजी गर्न हिँड्नुभयो। त्यसै प्रसङ्गमा उहाँ लुम्बिनी आइपुग्नुभयो सम्राट अशोक। र उहाँले अरू चिजमा लेख्यो भने हराउन सक्छ, त्यसकारण ढुङ्गाको शिलापत्र लेखेर उहाँले छोड्नुभयो। सम्राट अशोकलाई धन्यवाद छ, उहाँले यत्रो मेहनत गर्नुभयो, फैलाउनु भयो र लुम्बिनी, यो ठाउँ लुम्बिनी हो र यही ठाउँमा शाक्य मुनि, कन्फ्युजन छैन त्यहाँ कुन मुनि कुन बुद्ध भन्दा शाक्य मुनि वाज बर्न here, यहाँ जन्मिएका हुन् है। मैले पाली भाषाको भन्न अलिकति मेलो पाउँदिनँ। यही शाक्य मुनिको जन्म भएको थियो जायते भनेर उहाँले लेख्नुभएको छ। त्यो भत्किएको थियो, पुरिएको थियो समयक्रममा, तर त्यसलाई पछि अनेकले उत्खनन गरे। एकजना राणाजीले के रहेछ यो ढुङ्गा भनेर खोतलेर कपिलवस्तुमा ढुङ्गा नभएको ठाउँमा ढुङ्गा कसरी आयो? त्यही पनि लामो ढुङ्गा छ, भाँचिएको ढुङ्गा छ, कसरी आयो? यो निकालेर यस्तो ढुङ्गा छ अरे कपिलवस्तुमा लडिराखेको भनेपछि त्यो निकाल्न भने उनले। अनि निकाल्दै गर्दा त्यहाँ अक्षर देखियो, निकाले। अक्षर देखिएपछि ती अक्षर के हुन्? पाली भाषा जान्नेहरूलाई बोलाएर उनले पाली भाषामा के लेखिएको छ भन्दा यही लुम्बिनी भन्ने ठाउँमा म आफै आएर मैले हेरेको हुँ, म आएको प्रमाणस्वरूप यो स्तम्भ मैले कुदेर छोडेको पनि छु, यसै ठाउँमा शाक्यमुनि बुद्धको जन्म भएको थियो भनेर लेखेका थिए। पछि चाइनिज भिक्षु 5औं शताब्दीमा, त्योभन्दा अगाडि अघि मैले भनेका महायान, थेरवाद र वज्रयान यिनीहरू विभिन्न ठाउँमा गएर शाखा प्रशाखाहरू निर्माण हुन थाले। यो कसैले छुट्याउँ भनेर छुट्याएको होइन कि स्वतः निर्माण हुन थाले। र विभिन्न शाखाहरू निर्माण भए र पछि आएर 5औं शताब्दीमा फाहियानले नेपालको भ्रमण गरे, भारतको भ्रमण गरे र 8औं शताब्दीमा ह्वेनसाङले व्याख्या पनि गरे, लिखत पनि लेखे र लुम्बिनी त्यहाँ जन्मस्थल भएको र अशोक स्तम्भ भएको कुराहरू उनीहरूले लेखेपछि त्यो पुस्तकले समेत पनि त्यसलाई पुष्टि गर्न 5औं शताब्दीमा लेखिएको कुराले मद्दत पुर्याएको छ। फाहियानले आफ्नो भ्रमणको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू लेखेका छन्। त्यसपछि राजा महेन्द्रले 1956मा गएर एउटा मन्दिर बनाए, जुन लुम्बिनीको सबभन्दा पुरानो मन्दिर हो, मायादेवी मन्दिरका छेउमा। त्यही पनि 78सम्मै अलिक बस्ती नै थियो, त्यहाँ बजारै थियो। त्यो अवस्थालाई बर्माबाट, म्यानमारबाट, I would like to thank my Myanmar because U Thant was from Myanmar and U Thant was the Secretary General of the United Nations and he visited Lumbini, and after that Lumbini was changed. For that, U Thant took initiation as the Secretary General of the United Nations, and he called United Nations, and United Nations passed the resolution to protect and do something for Lumbini. And 13 countries, including Myanmar, India and others, and Sri Lanka, 13 countries at the beginning were joined in that organization, and later on 16 countries were over there. They joined. Anyway, यसरी उथान्टले धेरै महत्त्वपूर्ण काम गर्नुभयो र विश्वको ध्यानाकर्षण उथान्टले गर्नुभयो र लुम्बिनीको परिवर्तन गर्नुपर्छ भनेर लुम्बिनी भ्रमणपछि महेन्द्रलाई भेटेर लुम्बिनीको बारेमा केही गरौँ, तपाईँ राजा हुनुहुन्छ, तपाईँले इनिसिएसन लिनुपर्छ भनेर पनि उनलाई सम्झाएका थिए। त्यसपछि लुम्बिनीले अलिक परिवर्तन गराउनुपर्छ भनेपछि मिस्टर टाङ्गे, केन्जो टाङ्गे, जापानका केन्जो टाङ्गेलाई यो काम जिम्मा दिइयो गुरु मास्टर प्लान बनाउन, र उनले 6 वर्ष लगाएर मास्टर प्लान बनाए। आज त्यो मास्टर प्लान पुरा गर्ने अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। भने जसरी काम हुन सकेन, त्यो हाम्रा लागि आफैलाई एउटा लज्जाको विषय हो र हामी त्यसबाट मुक्त भएर अब गुरु योजना मास्टर प्लानलाई पुरा गर्ने त्यसमा गइरहेका छौँ। सरकारको तर्फबाट त्यहाँ ध्यान छ र हामीले यो भूकम्पपछिकै कुरा हो, तर त्यहाँ केही पनि भत्किएको थिएन र हामीसँग एउटा ध्यान गर्ने ठाउँ पनि थिएन। आज बिहान म गएँ, यसभन्दा अघि पनि हामीले बनाएका थियौँ। अहिले 5000 आरामसँग ध्यान गर्न पुग्छ, 8000 मान्छेले प्रवचन सुन्न पुग्छ र कार्यक्रमहरू सञ्चालन गर्न ओर्न पुग्छ।
शिक्षा दीक्षा दिन पुग्छ। बुद्धको स्थलमा गएर ध्यान गर्न नपाउनु, बुद्धको शिक्षा दिने गुरु नभेटिनु या गुरुले शिक्षा दिने ठाउँ नहुनु, गुरुको शिक्षा सुन्न बसेर सुन्ने ठाउँ नहुनु दुःखद कुरा थियो, त्यो अन्त्य भएको छ। तर अलिकति त्यहाँ साउन्ड चाहिँ ठिक छैन, त्यसको इको सिस्टम इको भएर आउँछ, इको भएर आउँछ आवाजहरू र सुनिँदैन, बुझिँदैन। त्यसलाई मैले अघि लुम्बिनीमा भनेको छु, अर्को वर्ष बुद्ध जयन्ती मनाउँदा, यो 2650औँ बुद्ध जयन्ती मनाउँदा हामी त्यहाँ यो ध्वनि चाहिँ इको नहुने गरी यहाँ जसरी सुनिएको छ एकतर्फी फेरि फर्किएर आवाज गुनुन्न भएको छैन, त्यस्तै आवाज एब्जर्ब गर्ने विधि त्यहाँ प्रयोग गर्नेछौँ र शान्तपूर्वक आरामसँग प्रतिध्वनित नभइकन हामी प्रवचनहरू सुन्न सक्नेछौँ। त्यो कामको घोषणा अघि मैले गरेको छु र यो एक वर्षभित्र हामी त्यो काम गर्नेछौँ। अब यस्ता अनेक व्यक्तिहरू जसले बुद्धवादलाई, बुद्धलाई, लुम्बिनीलाई, बुद्धको जन्मथलोलाई र बुद्धिज्मको, बुद्धवादको मुहानलाई चिनाउन र स्थापित गर्न जसले योगदान गर्नुभएको छ, मैले उहाँहरूप्रति समेत आजको दिनमा स्मरण र सम्मान गर्न चाहन्छु। प्रवचनहरू, धर्म, उहाँका शिक्षाको बारेमा उहाँ गुरुले बोलिसक्नु भएको छ, अरू साथीहरूले बोलिसक्नु भएको छ, र मैले यसबारेमा फेरि आख्यान व्याख्यान अगाडि बढाउनु पर्छ जस्तो लाग्दैन। बुद्धका शिक्षाहरू सरल छन्, एकदम जटिल होइन, एकदमै सरल छन्। झुटो नबोल, असत्य मार्ग नहिँड, असत्य नगर, हिंसा नगर, कसैप्रति अन्याय नगर, सजिलो छ। नराम्रा काम गर्दै नगर, राम्रा कामहरू मात्रै गर। सजिला छन् बुद्धका शिक्षाहरू, अपनाउन मात्रै गाह्रो। सुन्दा सजिला, यो कुन सा ठुला कुरा हो जस्तो, तर अपनाउन अलिकति कठिन। त्यसकारण हामी ती कुराहरू अपनाउँ भनेर अघि सबैले आग्रह गरिसक्नुभएको छ। म पनि त्यही आग्रह गर्न चाहन्छु, अपनाउँ हामी सबैले, त्यसैमा मानव जातिको कल्याण छ। आज 99 पुरा गरिसक्नुभएको गुरुमालाई हामीले सम्मान गर्ने मौका पायौँ। म अत्यन्त खुसी भएको छु। उहाँलाई सम्मान व्यक्त गर्दछु फेरि पनि, र हामी सबैको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्दछु र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछु। सबैमा राम्रो होस्। अन्तिममा बुद्धिस्टहरूले प्राय भन्ने एउटा कमन कुरा, भवतु सर्व मङ्गलम। म पनि त्यही भन्छु, भवतु सर्व मङ्गलम। Thank you.